आइतबार आउने रे एउटा सिग्नेचर र छापको लागि।
घुस खाएपछि लौ यसो काम बनाइदिउँ है भन्ने हुन्।
ए हिँड्दा हिँड्दा मान्छे फेन्ट भयो भने आशै आसमा सास गयो भने गर्ने के हो यहाँ?
गर्ने कि कसलाई सुख छ कसलाई दुःख छ, कोही सुखले त त्यहाँ जान्न, एउटा दुःखले जाने हो।
बजेट छैन भनिदियो भने चुप्प लाएर बस्ने रे, यत्रो दुःख पाएको
काहीँ गएर सहयोग पाइन्छ कि भने गयो, यस्तो हालत छ। यो ताडी हो, बरु मान्छे कुट्नु पाइन्छ, ताडीको लागि ठिक थियो।
आशै आसमा मान्छे आफू डुबेको थाहा पाइन्न कि बेबी
आश हो।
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 Hello everyone, welcome back to our YouTube channel. अब हिजो अस्ति 3-4 दिन भयो हामीहरू चाहिँ यतातिर धाउन लागेको होइन, 3 दिन भयो। सो आज चाहिँ हामीले मेबी काम पुरा हुन्छ कि भन्ने आशमा चाहिँ आएको छौँ। अब पहिले नै नलाग्नु पर्ने, अब त्यो सबै कुरा थाहा भएको भए त लाग्थेन। अब 2 दिन भयो त लागिसकेको, अब आधा काम त भइसकेको छ, त्यही भएर लाग्न लागेको छौँ फेरि। अब आज चाहिँ सासु जमाई आएको छौँ। अब हेरौँ के के हुन्छ कामहरू, म तपाईँहरूलाई भन्छु, सबै कुराहरू अपडेट दिन्छु नि आजको भिडियोमा है। ल जाउँ त आमा, हेर्नुहोस् आज चाहिँ हामी डाइरेक्ट ओडामा छौँ है। ओडामा गर्नुपर्ने कामहरू सबै गरिसक्यो होइन, अब फेरि एकचोटि ओडामा आउनुपर्ने छ। अनि then यसलाई चाहिँ लगेर हामीले इलाका जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले फोटोकपी पनि बनाइसकेको छु, ताकि इलाकामा फोटोकपी माग्नु भएको थियो, फोटोकपी पनि गराएर लिएर आउनु भन्नुभएको थियो। अब चाहिँ इलाका जानुपर्ने हुन्छ। अनि then त्यसपछि फेरि वडामा आउने, त्यसपछि कता नगरपालिका हो कि कता जानु होला भनेर भन्नुभएको छ। अब हेरौँ कहाँ कहाँ हुन्छ। यो दौडभाग त अझै लामो नै होला जस्तो छ साथीहरू, एकदमै धेरै। के हो के यो एउटा दुइटा तिरपालको लागि यस्तो धेरै दुःख। छ्या, जाउँ त दाइ, अब जाउँ त, जति छिटो बोय त त्यहीँ बस्नुहुन्छ नै। अहिले चाहिँ म इलाका प्रहरी कार्यालयमा छु। अब यसमा के के गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ होइन, सिग्नेचर मात्रै चाहिएको छ। अब हेरौँ। आइतबार आउने रे एउटा सिग्नेचर र छापको लागि, सही साप हुनुहुन्न रे, दुःख मात्रै के काममा कडक। छ्या, बास झ्याउला यार। अब के गर्न सकिन्छ त अब यहाँ केही छ त उपाय? केही छैन उपाय। कागज जस्ताको त्यस्तै यहाँ बुझाएँ, अब जान लाग्छु म। अब यो सबै फर्मालिटी यहाँबाट गऱ्यौँ भने पनि भोलिको दिनमा त्यो पाउने हो कि पाउने नि त्यो पनि भर छैन रे। बजेट छैन भनिदियो भने चुप्प लाएर बस्ने रे, यत्रो दुःख पाएको। आमालाई अब राम्रोसित सम्झाउँछु, अब मैले लगेर जान्छु अब साथीहरू घर। अब यो लफडामा म पर्दै पर्दैन। अब 3 दिन भयो क्या साथीहरू, 3 दिन भयो यो लफडामा धाउन लाग्यो म, रिस मात्रै उठ्ने। अब बुढीलाई भन्यो भने कराउँछ अहिले उहीँ गएर भन्नुपर्छ। अब जति हामीले अटो भाडामा खर्च गरेको छौँ त्यति मात्र दुईवटा टिना आउँथ्यो क्या साथीहरू, बुझ्नु भने यस्तो रिस उठ्ने। अब आइतबार बोलाएको छ, आइतबार साइतबार कोही जाँदैन, रिस मात्रै उठिसक्यो मलाई। अस्ति नै के भन्यो भनेपछि होइन, 3जना साँची अनि त्यसपछि 3जना साँचीको नागरिकता चाहिन्छ भनेर भन्यो कि नै। अनि हिजो हामी लगेर गयौँ, अझ अलिकति झुलाउनलाई तिनीहरूले के मागे हाम्रोसित, भोटर कार्ड मागे। धन्न नजिकैका थिए र ल्याउन पाए, टाढाको भइदिए भए ल्याउन पाउँथे त, अर्को दिन आउनु पर्थेन त त्यो भोटर कार्ड ल्याएर। यो झुलाउने मेसो रहेछ क्या दाइ यो। अब अहिले साइन र एउटा छापले झुलाइदियो, ओडामा त मजाले गर्यो, हिजै लगाइदिनु पर्ने त्यो साइन र छाप। सबै मुचुल्का रेडी बनाएर साइन र छाप नगरिदिने, ओडाको सिग्नेचर र छाप बिना चाहिँ हामी गर्दैनौँ भनेर भनिदिए। अनि त्यसपछि ल त नि ठिक छ त नि, अहिले अब कतातिर छ भनेर भनिदिए, सही छाप हुनुहुन्न रे। अब फेरि झुलाउने आइतबार आउने रे, आज शुक्रबार भएको, अर्थै भएन नि त यत्रो दिन दुःख गरेर फोकटमा त्यो एउटा पालको लागि। पहिला त मलाई लागेको थियो कि अलिकति टिनसिन हालिदिन्छ होला, जस्ता जस्ता हालिदिन्छ होला, ल त नि गरम त नि भन्ने लाग्यो। अहिले त अब हेर्नुहोस् त यो लाजको मर्नु। आमालाई मैले यहीँ वडामा राखेको थिएँ, अब गर्मीमा पनि कति ओहोर दोहोरो गराउने भनेर। अब भयो।
हिजो चाहिन्न भन्थ्यो,
आमा आइतबार आउने रे,
फेरि
सही साप हुनुहुन्न रे,
सही साहबको बदला कि हामीले हुन्छ त गरे
अब आइतबार। पहिला लाग्यो मलाई पुलिस केस गर्नु जरुरी छ होला, अनि बुझेँ मैले त्यसपछि, अनि त्यसपछि अलिकति राहत भए पनि मिल्ला भनेर। अनि जब मैले बुझ्दै गएँ त्यसपछि झन् झ्याउ लाग्न लाग्यो कि। अब हेर न, आज नभए अलिकति कुराले झुलाहा, भोलि अलिकति कुराले झुलाहा, पर्सि अलिकति कुराले झुलाहा, झुलाउने मात्रै छ क्या। ओडाबाट त कुनै गुन्जाइसै छैन। ओडाबाट त गर्नुपर्ने काम पुरा मजाले गरिदिनु भएको छ। पहिला पनि हाम्रो जग्गाहरू यिनीहरू लफडा परेको बेलामा, गणेश सरको जग्गाको लफडा परेको बेलामा यहाँ ओडामा सरहरूले एकदम, अध्यक्षजीहरूले एकदम राम्रो काम गरिदिनु भएको थियो कि, हो कि होइन भन्नु त?
छिटो गर्नुहुन्छ हो, गरिदिनुहुन्थ्यो।
अनि
हाम्रो यस्तो ल यस्तो यसरी झुलो आएन, यो त यसरी
इलाकाबाटै झुलिने काम भयो कि यो चाहिँ।
इलाकाले पनि त हेर्नुपर्ने नि, गर्नुपर्ने।
अहिले सही साफ हुनुहुन्न रे।
अहिले त्यस्तो आपद छ विपद छ भन्ने नि त बुझ्नुपर्छ त।
अब
त्यसै इलाका भने त भयो तिन दिन हुन्छ अब।
कति दिन भयो अहिले धाउन लाग्यो? ल हेर्नु, अब शनिबार नआउने र आइतबार आउनु होला रे। अनि त्यसपछि उ त्यहाँबाट सबै कुराहरू पुरा गरेर पनि हामीले त्यो नगरपालिकामा बुझायौँ भनेपछि नगरपालिकाले अब त्यो भोलिको दिनमा बजेट छैन भनिदियो भने चुप्प लाएर बस्ने अरे। हामी जस्ता त कतिले फर्म भर्दै बुझाउँदै गरेका हुन्छन् रे,
त्यो के बनाएको त यस्तो यो
बजेट छैन भने अब छोडिदिने, यो लफडामा नलाग्ने। अब मजाले नातिनी ज्वाइँ जिम्दा छन्, अझै मजाले गर्न सक्छन् नातिनी।
बम पड्काउनु यसो आएन त अफिसहरू, म यस्तै अफिसमा बम पड्काउनु हो।
ल हिँड्नु, अब घर जाने मजाले कुरा गर्ने। टिकाले उहाँ मार्छ परे उहाँ।
उसो त मार्दैन त, आफ्नो ओहोर दोहोर खर्च कति भइसक्यो।
अनि जाम हिँड्नु अब बिस्तारै।
त
अब बिल्कुल आउने होइन, अब घर जाने हो कि एकलट घर हेर्ने हो?
त्यस्तो गयो
घर पनि ओदाङ्गै छ, हेऱ्यो भने भइरहेको लाग्छ साथीहरू। अब 3 दिन भयो आउनु लाग्यो, पहिला नबुझेर धाएँ म, त्यसपछि बुझिसकेपछि होला त नि भनेर धाएँ, त्यसपछि अब झन् मलाई रिस उठिसक्यो। अब त मलाई पनि रिस उठिसक्यो कसम से, यति धेरै रिस उठ्यो कि कुरै छोडिदिनु।
हो त नि।
अब जाम हिँड्नु आमा, अब बिल्कुल आउने होइन, अब यो लफडाइमा नपर्ने, त्यो मुचुल्का सुचुल्का रहिरहोस् त्यहीँ।
त्यहीँ रहोस्, त्यहीँ बसोस्, त्यहाँ किन्ने दिउनको छैन।
कसै नै दियो भने त्यही मोतीसरा अधिकारी भनेर कसैलाई दियो।
हो भन्नु कसैले दिउनु हो।
यता अगाडि बस्नु झ्याक्दैन।
नाम फुलहरू खाउन्,
जाने हो र घर आमा?
त्यहाँ किन जाउँ, घर गयो भने के हेर्नु त।
ओदाङ्गै बाहानी भइरहेको लाग्छ घर देख्यो भने।
हेऱ्यो भने त नहेर्नु जाति
जाने त घर सिधै।
जानुपर्छ।
ल अब पानी सानी पनि पियो, अब सर्लक्क घर जाउँ। सरकारले देला र गरमला र खाम्ला भनेर त आश नहेरे भयो। आफ्नो आफ्नो लागि आफैले हो गर्ने, आफ्नो दुना आफैले हो सोझाउने। अब साथीहरू घर जान्छु, घर गएर कुरा गर्छु, म अहिले यो कुरा गर्ने मुडमै छैन। फाइनली घर पुग्यो।
फाइनलीको फाइनली मात्र हुन त भएर अब अरू काम यत्तिकै भयो। फाइनली गर्ने हुन्न।
अब आइतबार जाने रे, अब
के गर्न
इलाकामा आइतबार जाने रे।
त्यसलाई पुर्ने, त्यो हाकिमले पुर्ने गरे
भोगे हुँदैन। अब झ्याउ लाग्ने काम कस्तो गरेको कि छ्या।
अब आमालाई सम्झाउनु पऱ्यो त,
खाल्टो
के गर्ने त्यहाँ गएर त्यत्रो सब दुनियाँले भन्ने तिर्पल मात्र पाएँ भने त्यसको लागि 10 चोटि जाने हुन्छ त्यहाँ।
त्यो नजाने भयो। अब
अझ उ त्यो हुन्छ रे।
झ्याउ लाग्दो के हुन्छ अरे?
अब त्यो त्यहाँ गएर त्यो इलाकाको काम अझ सकेको छैन नि, इलाकाको काम सकेपछि फेरि वडाको, फेरि वडाबाट सबै कुरा भयो भने फेरि नगरपालिका जाने हो कि सिडिओ जाने हो रे।
केही त्यसको बागो गर्नु परेको छैन नाटक बढी। दिने पनि केही पनि होइन गरे, साडा त्यो तिर्पल मात्र दिने अरे, त्यही पनि अझै त्यो दुनियाँभर नाटक।
पछि कोही ढोका लगाइदिएछ,
अझ उ त्यो रे, त्यो नगरपालिकामा हामीले सबै फर्महरू बुझायौँ भनेपछि अझ डकुमेन्ट्स पुरा भएन भने फेरि दौडाउँछ अरे।
कता ढोका
घरै बनाएर दिन्छन् क्या अब यति गरेपछि। केही होइन, यो नेपाली जनता यो सोझा साझा गरिब दिनदुखीलाई उ गर्ने हो कि यो फसाउने, दुःख दिने, अलिअलि आश देखाउने, अलिअलि 1-2 हजार भएको गोजीमा भएको पनि सकिने,
दुःख हत्या दिने हो, आश देखाउने, अरू आफूले खाने सकिने
सक्यो त,
अरू केही काम होइन के।
हो त। त्यही हो,
सकेन त।
त्यसै यत्रो दिन हिँड्ने कसरी हिँड्ने के गर्ने थाहा छैन, नाटकभरि दुनियाँभरि। त्यसै तिनीहरूले जे भने त्यही मान्न पर्छ कि दुगुरा एक दिनमा हुने काम 10 दिन लगाउँछन्, त्यत्तिको सरकारी काम भनेर भन्छन्।
आज सिग्नेचरको लागि त्यो फर्म दिएन त, त्यहीँ राख्यो त, त्यो हेर न उ त्यो मुचुल्का
त्यही खाओस्, त्यहीँ पूजा गरोस्, जाने होइन। अब जसरी बनाउँला बनाउँला। मान्छे कस्तो हुन्छ भनेपछि अलिकति आफ्नो केही भयो भने होला है भन्ने आशै आशमा मान्छे आफू डुबेको थाहा पाइन्न कि बेबी।
आश आश हो,
हो
हो त्यही भएको कि हाम्रो पनि आशै आशमा गर्देला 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 भने 2-3टा 3 ल्याउने पार्दा त त्यो सकिसक्यो त भारामा।
त्यही त गयो त नि।
गएन त,
मजाले त्यही नै आफूले यो आवजावले पाता आउँथ्यो, घर छाइन्थ्यो।
त्यहीमा अलिकति पैसा जम्मा गरेर त्यहाँ हुन्थेन। त्यसै मान्छेलाई उल्लु बनाउनु त्यही पालो त्यहाँ जाने होइन भनिरहेको छु मैले अघि, आजै नजाने भनेको मैले खासमा ए आमाले नमानेर हो।
के गर्नु त, आइतबार जाने त आमा आइतबार। अब गणेश सरलाई पठाउँला, एक्लै जानुहुन्छ गणेश सर।
के जाने
त्यसैले पठाउनु
ओ गणेश सर बिजी हुनुहुन्छ त्यहाँ साथीहरू।
जा भन्नु ल, अब त्यसो पालो छ, तेरो पालो छ जा भन्नुभयो।
हाम्रो पालो सक्यो।
हाम्रो पालो सकियो, अब त्यसको पालो छ जा। अनि त्यो उसमा जाएर इलाकामा जाएर त्यो कागज सही लगा, त्यो हाकिमी कहाँ छ त्यो हाकिमीले पनि एक लतक दे हो त।
त्यो कागजपत्र सही लगाएर लिएर आएर अनि वडामा जाने, बरु एक दिन जेल बस।
बरु त एक दिन त्यहीँ बसे पनि हुन्छ हो। एक दिनसम्म दुःख दिए सट्टा त दिनु पर्यो नि दनगा हो त।
अनि
त्यसै कोही कस्तै होला कोही कस्तै होला गाँठो दिनको दिन दिनको दिन तारिक जो लगाएपछि त दिनुपर्छ ल त
के हुन्न क्या, बच्याउ नगर्नु अब जाने होइन।
हो त के नै। त्यति यति दुःख दिइसकेपछि त मान्छे देख्नुपर्छ क्या, दिनुपर्छ, लतक पनि दिनुपर्छ।
लतक दिनु पऱ्यो नि त।
मान्छेले को कस्तो छ को कस्तो छ भने चिन्नु पनि पर्छ।
हो त।
कसलाई सुख छ कसलाई दुःख छ। कोही सुखले त त्यहाँ जान्न, एउटा दुःखले जाने हो।
तर त्यस्तो झुलाउने त ऊ बिचरा त्यो झुलाउनेले त्यो ओह्रो दोहोरो हिँड्ने पैसाले त त्यो एउटा केही न केही एक मानव रासन किन्दो हो कि नै, अब कुनै अथवा त्यसैमा केही टालो किन्दो, केही यसो त्यो छानो ढाक्ने।
अनि अनि
अब त्यो न उता ढाक्ने पाइयो न आफू राम्रो गरी खान पाइयो। हिँडेछ त हिँडेछ, खर्च भइगयो, अर्कासँग साउ गर्यो, ऋण गर्यो, डबल खर्च लागेन त।
भयो लागेन।
त त्यो हुनाले बरु त यस्तो गरी यो न्याय गर्ने मान्छेलाई एक लतक दियो, बरु त एक त हामीले बनाएको अब उतो पनि भन्यो, एक रात बस्यो आयो
3 दिन भयो त हात झाउन लाग्यो।
भयो त नि।
3 दिनसम्म पनि अझै नहुने आइतबार
तिन दिनसम्म
3 दिनसम्म हुन्न क्या, ठ्याक्कै यो 14-15 दिन लाग्छ अरे क्या। नगरपालिका र सिडिओ धाउनुपर्छ अरे क्या अझै
सिडिओ त्यही एउटा त्यो ठाडो त्यसका बाघो ठाडो त्यो घरै बनाएर दिला जस्तो पो गर्न लाग्यो नाटक बढी।
त्यसको त्यही त। अँ त नि त्यो
उही सिग्नेचर छैन भने हिजो पनि देख्नु भएन त त्यो मान्छे यताको अर्को ओडाको हुँदै हुन्न गरे छिमेकी चाहियो घर नजिकैको
अझ त्यहाँबाट।
अँ त नि हेर्न
चाहियो भने पनि लगको मान्छेलाई फिर्ता गरेर फेरि अर्को मान्छे लगेन त बाह्र खर्च यस्तो घाम घाममा मान्छे ए हिँड्दा हिँड्दा मान्छे फेन्ट भयो भने आशै आसमा सास गयो भने गर्ने के हो यहाँ?
अर्को लयौँ त घाममा गर्ने के
त्यसै हावातालको
त्यही भएर आज त घर पनि हेर्ने मन गर्नु भएन हामीले।
ए के के हेर्ने हो त,
अब
के चोराउने हेर्ने हो र त्यहाँ हेरेर के गर्ने हो र?
बलै हेरेर
एकचोटि बनाउने बेला हेर्ने। ठिकै छ। अब उपलब्धि भनेको केही कुरा सिक्न पाइयो कि अब यस्तो हुँदो रहेछ है भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुभयो होला, नबुझेकोले चाहिँ।
त्यो
अब बुझेकोले त अब अलिकति हाँसै भयो होला, किन लाग्नुभयो होला भन्ने टाइपको भयो होला होइन।
त्यसै हेर्नु त यो आशै आशै
अब नबुझेकोलाई चाहिँ अब यस्तो हुँदो रहेछ, बेकारमा यो कुरामा चाहिँ लाग्नु हुँदो रहेछ, बरु आफ्नो दुनो आफै सोझाउनु पर्दो रहेछ भन्ने त बुझ्नुभयो होला।
घाममा हेर्न
प्लस हामीले पनि बुझ्यौँ। यदि बुझेको भइदिए त मैले पहिल्यै लाग्थेन, मलाई पनि थाहा भएन कि अब यस्तो हाउरीले उडाएको घरहरूलाई कमसेकम पुलिस केस गर्नुपर्छ भनेर त्यहाँ चारैतिर हल्ला फिजिन लाग्यो।
अब के थाहा भयो त नि।
अनि जाने बित्तिकै त लौ त नि जाम न त नि पुलिस केस गरौँ भन्ने टाइपको भयो। अनि त्यसपछि पुलिस केस गरिसकेपछि त्यस्तो भन्छ, अनि त्यसपछि त्यस्तो भनेपछि लौ त नि राहत पाइने रहेछ भन्ने आश लाग्यो। आश लागेपछि यस्तो आशै आशमा निराश भयो।
म त
अब ठिकै छ, अब पहिले बुझे भए म पहिले यो कुरामा लाग्दै लाग्थेन। अब जे होस् बुझ्न त बुझियो नि त, कुरा भनेको केही उपलब्धि त भयो नि त, त्यही नै हो उपलब्धि भनेको चाहिँ।
बुझ्यो,
अब केही कुरा सिक्न पाइयो
त्यो दुःख पाइयो, अलिअलि भएको साउरिन लगाइयो गयो, त्यही उपलब्ध त्यही भयो।
गयो। अब टेन्सन मात्रै।
के गर्ने के गर्ने अब के गर्ने
अब अब नलाग्ने अब नजाने अब जेसो गरौँ त्यो कागजपत्र त्यहाँ पूजा गरेर राखौँ खाउन् पकाएर
अझ आइतबार आउनु होला भनेर भन्छन् अझ।
नजाने अब जेसुकै के मतलब त्यसै दुःख पाउनु जानेहरू त्यहाँ बार बार।
भलै। हेर्न यस्तो घाममा मान्छे हो यहाँ आऊ
यस्तो घाम कस्तो छ हेर्नु न, यस्तो घाममा उहाँ जाऊ यहाँ आऊ, मान्छे कस्तो छ क्या घाम पनि भित्रै मान्छे बस्न सक्दैन, उता जाऊ यता जाऊ यत्रो यत्रो उ गरेर त्यसै दुःख
त न यति हिँड्ने खर्चीले त मजाले हाम्रो एउटा टिन आउँथ्यो।
एउटा दुइटा टिन आइजान्थ्यो।
हेर्नुहोस् दुईवटा तिनवटा टिन अरू किन्दा अथवा भात थाप्दा पनि कोहीसँग कोही न कोहीसँग एउटा वनमा आगो लागे पनि अर्को वन त पलाउँथ्यो त,
अनि त नि
उपाय त लागिजान्थ्यो।
हुन्न क्या। अब मैले आजै नजाने भनेको हो कि होइन? हुन्छ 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 भनेर
बिहानै नुहाइ धुवाइ गरेर रेडी हुनुभएको, आज त भयो अलिकति काम छ भन्ने लाग्यो मलाई पनि।
सबै नै त्यही आश त भइगयो। माओवादीले ठिक त ठिक गरेको थिए हो, अब माओवादीतिरै लाग्ने जस्तो मानेको छु म त।
आमालाई त अमनै परेछ है, यस्तो कुरा गर्ने होइन, यो पार्टीको कुरा गरेर यो विचलित हुन्छ बिचरा। यो देश उ त्यो के भन्छ अरे, हाम्रो भ्युवर्सहरू पनि दङ पर्नुहुन्छ पार्टी सार्टीको कुरा गर्ने होइन। अब त्यही हो साथीहरू, मेरो भेडाको पुत्ला आधा छ, त्यसलाई भेडाको पुत्ला काट्नु पऱ्यो आज। अब के गर्ने त आमा, त्यहाँ पनि भएन। अनि भेडालाई नाङ्गै त छोड्नु भएन त आधा चाहिँ, अब भेडा बनाउनु पर्ने त्यो बिचरा
आधा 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 छ बिचरा।
एकातिर शीतल भयो होला एकातिर गर्मी भयो होला त्यसलाई फेरि।
ओ यो त गर्मी भयो।
बिचरा त्यो भेडा हिजोबाट आधा नाङ्गै छ साथीहरू, अनि त्यसलाई बनाउनु पर्ने आज। आमाको कुरामा लाग्ने होइन, अब भयो, म लाग्नेवाला छैन। अब आनन्द त यता छ बरु, यता पनि केही पिरो होला कि।
होला अब।
कालीलाई किन बान्नुहुन्छ भनेर तपाईँहरू सोच्नुहुन्छ होला साथीहरू है। नडुल्दै त बान्थेनौँ, अब यहाँदेखि गइदिन्छ ए पुरा सहर बजार बेसी फाँड बेसी फाँड पुरै घुमेर आइदिन्छ। अनि त्यसपछि चिनेर आइदिन्छ।
इष्टमित्र सब दिन्छ।
अनि त्यसपछि अनि बान्नु पऱ्यो कि नै त। यो रिसले बाने होइन, रहरले पनि बाने होइन, यो करले बाने हो।
नै करले बाने, यसको जातै पनि बान्ने हो, बानेर ठ्याक्क राख्ने जात हो यो।
अन्त नि नै यसलाई बानेर पनि पिर छैन, आनन्दसित बस्न पाछ, खान पाछ।
यो स्वभाव आनन्दसँग अब।
गर्मी भयो आज भोलि,
ओहो ओहो, जिब्रो भने पातलो हुन्छ कुकुरको।
गर्मी त्यही हुन्छ अरे।
ल त आमा अब आराम गरौँ है।
गर्नु त होला अब के गर्ने, त्यो टोकेर मुख हेरियो, मुख हेर्न मात्रै त्यो हात लाग्यो, घाम खान र मुख हेर्न।
धन्न अझ तपाईँलाई मैले इलाका लगिनँ, आज इलाका लगे भए तपाईँले त्यहीँ पड्काइहाल्नुहुन्थ्यो,
अँ त नि म आज त म केही न केही गरेर आउँथेँ, बरु त एक रात त्यहीँ बस्छ।
त्यहीँ बस्नुहुन्थ्यो बरु एक रात।
हो बल्ल यस्तो कुन मान्छे, यस्तो बुढाबुढीघाट गएको मान्छे, अब त्यो कस्तो अझ कुन चाहिन्छ गरेर, अझ कुन चाहिन्छ कुन चाहिन्छ हिजै भन्नु पर्दैन।
अझ आइतबार आऊ रे, अनि
हिजो मुखमा बुझो लगाएको थियो, त्यहाँ पट्टीले बाँधेको थियो मुख।
आइतबार गएर पनि हुने कि हुने
ल बरु त अहिले त पैसा देखाइदिनु भए त तिनीहरू सबै हाकिम बन्ने थिए।
अँ आफू आफू आयो
हेर्नु आफू आफू हाकिम हुन्थे, त्यो त थाहा छ।
हो, सही भन्नुभयो त।
तिनीहरू घुसिया घुस खाने, ठ्याक्क घुस खाएपछि लौ यसो काम बनाइदिउँ है भन्ने हुन्। घुस नपाएपछि त्यहाँबाट भोलि पर्सि त्यहाँबाट साइत सारे, साइत सार्दा सार्दै गाविसमा त्यस्तै भएर त गएर मैले गाविसमा हानेँ ढोकामा। अँ त भित्र प्रधान बसे, अध्यक्ष बसे, गएर हेर्नु त्यो अब 3-4 हप्ता भएको हिँडेको हिँडै हिँडेको हिँडै एउटा नागरिकता बनाउन। त्यहाँबाट मेरो पालो गएँ हेर्नुहोस्, अब मान्छेले हान्नु त भएन, गएर ठोकेँ ढोकामा लात्तेले। त्यहाँबाट पछि तुरुन्तै उसै दिन बनाइहाल्यो आफू। ल हेर्नुहोस् त्यस्तो गर्छन् मान्छेहरू।
अनि आज पनि ठोक्ने विचारमै हुनुहुन्थ्यो
आज पनि ठोकिहाल्ने थिएँ म, बरु त बाटो त्यहीँ बस्ने थिएँ, एक रात नै बस्ने थिएँ।
एक रात।
हो त्यहाँबाट को हाकिम आउँथ्यो सोध्न, त्यहाँबाट यही हो मैले हान्न, मैले हो मैले हाने, एक दिन भयो यस्तो गर्दा यस्तो यस्तो भयो, ऊ खोज्ने ऊ खोज्ने, हामी चाहिँ त्यो सबै खोज्न आएको हो र एउटा नियम खोज्न पो आएको हो, त्यो मान्छे खोज्न आएको हो र भन्नेवाला थिएँ।
मैले हाने भन्ने। अनि
अब के गरौँ,
नलगेर ठिक गरेछु मैले, नत्र त्यहीँ पर्थ्यो।
नलगेर ठिक गर्नुभयो, परिहाल्थ्यो। हो त्यो यति दिनसम्म डुलाइकन दुराइकन अझ आइतबार त्यसको बाको मुख हेर्नु जाने आइतबार।
बिचरा
म रिस उठेको छ मेरो त कुन्नी तिनको बाबुको मुख हेर्नु दिनु हो।
बाउको मुख हेर्ने दिन पो हो कि। यो साथीहरू हुक्या मान्छेको कुरा हो है, तपाईँहरू फेरि अब अमन लाग्यो होला, यो हुक्या मान्छेको कुरा यस्तै हो।
अमन लाग्यो, अब के हामीलाई लाग्यो अमन, तिनलाई त के लाग्दो, हामीलाई लाग्यो अमन।
हुक्या मान्छेको कुरा
हो के भन्छ हो त, कि वार कि बार हो त ठटाइदिने।
ठटाइदिने।
त्यो अघि सबैको हो, हाम्रो पनि हो, उहाँहरूको पनि हो, तर कानुन पनि सबैको हो। हामीले बनाएको कानुन हुन् तिनी, हामी नभए तिनी त्यस्तो त्यो बस्छन् र कसले बनाइन्छ कानुन नबस्ने हुन्, त्यहाँ कुर्सी घुम्ने हुन्।
नै हो त, हो त,
हामीले बनायौँ नियम, हामीले बनायौँ कानुन त त्यहाँ बस्न पाएछन्, फन्न घुमेका छन्, हो कि नै?
हो त,
हो त हामी नभएका तिनी घुम्न पाउँछन्, बस्या बस्यो एक ठाउँ किलो गाडे चाहिँ बसिन।
अन्त हो
हो त त्यो त हामी नभए तिनी हुन्न, तिनी नभए हामी हुन्न, त्यही हो। त्यही पनि कठै नभए पनि होला जस्तो हो अरे
हो त नि, जनता चाहिँ चाहिएला जस्तो।
हो।
ल ठिक छ, अब
अन्त भोट माग्ने बेला पो भोट माग्ने बेला पो होला त छलफल। हो
मेरो घरमा गएर बोट ल्याऊ,
म त जाऊ हेर धुरीबाट ल्याऊ भोट भन्ने,
मेरो धुरी उडिसक्यो।
जाऊ त्यहीँ जाएर भोट माग भन्ने
हो क्या कुरा हो नि त आमा नि।
हो। के कुरा त हुन् त, अब हात न खुट्टो ताइन खताइ भने यही हो। अब हात पनि छैन खुट्टो पनि छैन भनेपछि ताइन खताइ गर्ने भएन।
भयो भयो भयो।
त्यहाँ त रिस उठ्ने सोझै भइहाल्यो। अब आफ्नो शक्ति छैन, गरिदिने कोही छँदा पनि छैन। अब यता हेर्नु अँध्यारै छ, उता हेर्नु अँध्यारै छ भने अब आफ्नो शक्ति छैन, रिस उठ्ने त सोझै भइगयो। कहीँ गएर सहयोग पाइन्छ कि भने गयो, यस्तो हालत छ। त्यो ताडी बरु त मान्छे कुट्न पाइन्थ्यो, ताडीको लागि ठिक थियो।
ताडिक लाग्यो ठिक थियो नि,
यो ताडीले भएन त, यो त ताडी नै हाल्दैनन्, हाले पनि ताडीमा छोड्छन्।
मान्छे कुट्न पाए त उति बेला हालिहाल्छन् होला।
हो त ज्यान मारेर छोड्छन् भने हामी त तिन्न मार्न सक्दैनौँ।
कुट्न
अलिअलि अलिअलि धकल पकल हुने हो। त्यसको लागि ताडी बोकाउने हुन्। हो यही हो, त्यो ताडीबाट बोक्नु जाति यो तारिक बोक्न धौ त मैले यस्तो गरेर पो म हिँडेको छु भन्ने त हुन्थ्यो।
यो तारिक बोक्न गाह्रो हो, हो त नि,
यो त केही न केही अर्थ न वर्थसँग निमो नारायण भने यो अर्थ न वर्थको निमो नारायण।
अर्थ नपर्छ। ल जा
त्यही भएर
ल जा साथीहरू, अब आमाको कुरा अब यहाँ मेटिनेवाला छैनन् अझै, अझ मनमा तिलजौँ पाक्नेवाला छन्।
मेटियो। मेटिनु त कहाँ मेटिँदो, अब त झन् राति राति त झन् के समात्ने हो र कतिखेर भेटाउने हो भन्ने पनि हुन्छ।
ल अब आराम गर्नु पर्यो आमा,
हो, त्यो त भित्र पिर हुन्छ नि,
छोडिदिनु, अब चिन्ता नलिनु। नाति ज्वाइँ छन् अझै, भोलि बिहान गणेश सरले पनि गरिहाल्नुहुन्छ, त्यही भएर अब धेरै चिन्ता लिने होइन। अब आफैले गर्नुपर्ने रहेछ, आफ्नो दुनो आफैले सोचाउनु पर्दो रहेछ।
सोझाउनु पर्ने थियो,
त्यही भएर अब यो कुरामा धेरै टेन्सन लिने काम छैन आमा, सोचेर पनि काम छैन, सोचेर बन्दैन, अब झगडा गरेर रिसाएर कराएर बन्दैन।
बन्दैन।
त्योभन्दा बरु चुप्प लाग्यो, सबैभन्दा सजिलो उपाय भनेको चुप्प लाग्ने, चुप्प लाग्ने, आफ्नो दुनो आफै सोझाउने, चिन्ता नलिने, त्यही हो।
चुप्प त्यही रिस उठ्छ र यो न्याय खोजुला पनि गइन्छ, बिनिया भयो भने त तनक्क जान्छन् रिस हेर्नु।
ल भयो, छोडिदिनु। अब रिस उठ्या के हो, तपाईँ आफै भन्नुहुन्छ त रिसलाई पैतला,
पैताला मुनि चेप्नु
टुपी रिसलाई पैतलामा च्याप्नुपर्छ भन्नुहुन्छ, हो त्यस्तै गरेर गर्ने हो। अब गर्छौँ हामी, अब आफै नै गर्नुपर्छ साथीहरू। आमालाई पनि बेसरी रिस उठेछ, सबै रिस पोख्नु भयो ल। अब जे सोच्नु सोच्नुहोस् अब तपाईँहरू पनि।
त
ल अब आराम गरौँ है आमा। आज त भइगयो काम। ए अब त आइगयो तिलपाल।
तिर्पा लागेको
के को हुने हो अझै आइतबार रे। ओ आइतबार जाने रे, त्यसपछि फेरि मङ्गलबार बुधबार बिहिबार पुरै अर्को हप्तासम्म
हाकिमभरिको मुख हेर्ने गरे
सबैको मुख चिन्नु पर्यो रे। त्यहाँ जति पनि मान्छे छन् त्यहाँ सबैलाई चिन्नु पर्यो रे।
बसी मात्रै गरे।
साथीहरू हाम्रो काम हेर्नु नै, यस्तो गुपुक्क कोठामा बसेर काम गरिरहेको के, यति धेरै गर्मी भएको कुरै छोडिदिनु के बेबी। त्यता मेरो बुढी काम गर्दैछ, यता म काम गर्दैछु।
गर्मी यस्तो छ कि यति धेरै छाला पोलिरहेछ नि, कुरै छोड्दैन कि। यो झन् टिन भएर पनि हो कि माथि गर्मी भएको। बा कसरी बाँच्ने होला भनिरहेको छु, औडा भइसक्यो।
शीतल खाना पनि पाइएको छैन। अब मोबाइलको ब्राइटनेस एकदम हाई गर्नुपर्छ नि त बाहिर बस्यो भने, त्यही भएर भित्र प्लस तातिन्छ पनि, त्यही भएर भित्र बस्यो भने चाहिँ थोरै ब्राइटनेसमा पनि धेरै काम गर्न सकिन्छ नि त।
तातिन्छ
त्यही भएर भित्र बसेर काम गर्छौँ, भित्र उम्स्याएर हैरान छ। डाइरेक्ट अब उहाँबाट आइसकेपछि एकछिन रेस्ट गरेर काम गरौँ भनेको काम गर्ने माहौलै छैन। राति छिट्टै निन्द्रा लागिहाल्छ साथीहरू, गाह्रो छ। पहिला पहिला निन्द्रा लाग्थेन, मजाले काम गर्न सकिन्थ्यो राति। आमा यस्तो गर्मीमा कुरै छोड्दिनँ, पप्पा पाक्यो कि भयो बेबी काम।
भ्याइँदैछ।
ल मेरो पनि भ्याइँदैछ। अब मजाले कामसाम भ्याएर फेरि बाहिर जानुपर्ने हुन्छ। भेडाको भुत्ला काट्नु छ, भेडा बिचरा आधा आधा भुत्लामै गहन चर्न। फाइनली गुफाबाट बाहिर निस्क्यौँ हामी चाहिँ। आम्मा, असिन्योल पसिन्योल बनायो यार। फाइनली अब चाहिँ काम भ्याइयो। भेडाको भुत्ला काट्नुपर्ने हुन्छ। भेडा चाहिँ चर्न गएको छ साथीहरू, बुवाले चाहिँ चर्न लग्नु भएको छ होइन। अब चाहिँ मजाले एकछिन रेस्ट गरौँ भेडा बाख्रा आउँदासम्म, then त्यसपछि भेडा बाख्राको भुत्ला नङ्ग्याउनु पर्ने हुन्छ।
कतिचोटि दुगुरेको होला ल हेर्नु साथी, त्यसको बिजोग छ बिजोग,
कम कुरियो त आज यार,
त्यस्तै डिजाइनसँगै घुम्या क्या यो फेरि।
लाज लागेन होला त्यसलाई।
लाज त्यो भेडोलाई क्या लाज लागेन होला स्कुल जान, नाङ्गै भुतुङ्गै।
आज स्कुल पनि गएर आयो। गणेश सर लाज लाग्दैन यसलाई?
कता छ?
के को लाज भन्नुहुन्छ के अरे हो अगाडि गएको छ।
ल ल फेरि स्टार्ट भइसक्यो यहाँको क्लास। यस्तै बुचेरै घुम्यो आज यो।
जा यो त लाग्दैन त बड्डौ।
कति यस्तो बाख्रोमा त राम्रो नयाँ ल्याए पनि बिग्रिन्छ के। ल हेर्नु साथीहरू, अहिले चाहिँ यतिजना हुनुहुन्छ है यहाँ।
गाह्रो छ नि हो,
ओहो, यो भेडाले पनि गर्नुसम्म गर्न लाग्यो साथीहरू, भेडाको भुत्ला।
भेडाले नै भेडा भुत्लाले
अहिले चाहिँ यतिजना हुनुहुन्छ, अहिले एकछिनपछि देखाउँछु है साथीहरू, फेरि कोही थपिनु भयो भने। काटिसक्यो।
जनसङ्ख्या कोही बढ्छ कि? अब आमा मात्रै आउनु बाँकी छ हजुरआमा।
आमा आफ्नै धुनी उनियामा व्यस्त।
हो
ल त यसको बर्बाद छ यो भेडाको जिन्दगी।
ल ओके गाइज, अब त्यो भेडाको भुत्ला जसो तसो गरेर म गणेश सर बुवा आमा मिलेर चाहिँ जसो तसो गरेर चाहिँ फुल एन्ड फाइनल बनाएको छौँ। अब अहिले चाहिँ रात परिहाल्यो, अब नुहाइधुवाइ गरेर चाहिँ म अलि खानासाना खाएर भिडियो एन्ड गर्दैछु। आशा छ हजुरहरूलाई आजको भिडियो मन पऱ्यो होला। अब हाम्रो त्यो दौड भागको काम पनि अब गर्ने छैनौँ हामीले, किनकि आश मरिसक्यो। अब त्यो काम गरेर पनि केही फाइदा होला जस्तो लागेन, किनकि 3-4 दिन भयो हामी चाहिँ दौड भाग गर्न लागेको होइन, त्यही भएर अब त्यो काम पनि नगर्ने। सो अब घरकै काम गर्ने, अब राम्रोसित सोच विचार गरेर चाहिँ काम गर्ने, अब बेमतलबको त्यो दौडभाग नगर्ने होइन। अब होला त नि भनेर लागिरहेको थियो, अब हुने रहेनछ। सो आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। अब जति दुःख गर्नु थियो गरिहाल्यौँ, अब चाहिँ दुःख गर्ने छैनौँ। सो यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि साइड साइडमा रहेका दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।